नमस्ते आमा,
नमस्कार।
के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूले? यहाँ धेरै दर्शकहरूले हेर्नुहुनेछ यो भिडियोलाई, पक्कै पनि उहाँहरूलाई कस्तो मेसेज दिन चाहनुहुन्छ? बाबु एउटा चाहिँ खाडी मुलुक एउटा कतार जस्तो ठाउँमा देशमा चाहिँ एउटा फसाइएर जेलभित्र राखिएको छ, त्यत्रो रकम चाहिँ ब्लड मनी चाहियो भनेर चाहिँ उहाँबाट यो मेसेज पनि आएको छ। भर्खर उहाँ बाबुको बुबाले राखिदिनु भयो। हजुरले के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई भनिदिनु।
अब मेरो छोरो अब विदेशमा गएर त्यस्तो भयो, सबै नेपाली दाजुभाइ बा आमा दिदी बहिनी सबैले मेरो छोरालाई उद्धार गर्नु।
पक्कै पनि दर्शकवृन्द, यो एकदमै संवेदनशील दुखद विषय हो। एउटी आमाभित्र कस्तो के के एउटा चाहिँ घटेको होला भन्ने तपाईँ आफै अन्दाजा लगाउन सक्नुहुन्छ। यो विषयलाई सकभर सक्दो सेयर गरिदिनु होला, सहयोगी मनहरूसँग पुर्याइदिनु होला। एउटा प्रवासमा एउटा हाम्रै नेपाली दाजुभाइप्रति भएको यो चाहिँ एउटा चाहिँ यो जो निर्णय गरियो, एउटा मृत्युदण्ड दिने, एउटा जेलमा चाहिँ राखिएको छ। यदि यति समय 6 महिनाभित्र यदि पैसा सङ्कलित नभएको खण्डमा फेरि उहाँहरूले अर्कै कारवाही गर्न सक्नुहुन्छ उहाँहरूलाई, होइन? यो एकदमै संवेदनशील विषय हो। आमा सुन्नु भएको छ?
हजुर सुनेछु सर।
अलिकति भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई, भनिदिनुहोस्, मेरो छोरालाई बचाइदिनुहोस्, सहयोग गरिदिनुहोस्।
अब यति ठुलो रकम सर हामीसित केही छैन, हामी धेरै गरिब छौँ, कुटो कोदालो गरेर खाने मान्छे हो, घर कमाउने पनि कोही छैन सर, हाम्रो केही छैन। सबै मिलेर विदेशमा बस्ने स्वदेशमा बस्ने सबै मिलेर मेरो छोरालाई उद्धार गरिदिनु होला। अब
अहिले कहाँ छ हजुरको बसोबास आमा?
यही चितवन फुलबारी हो सर।
चितवन फुलबारीमा हुनुहुन्छ।
हजुर
एकछिन म बाबुको बाबासँग जोडिने प्रयास गर्छु, एकछिन उहाँलाई दिनुहोस् त। दर्शकबिन, यहाँहरूलाई स्वागत छ हाम्रो स्कट नेपाल अनलाइन टेलिभिजनमा। आज हामी एकदमै एउटा दुखद विषय यहाँहरूको सामु लिएर आएका छौँ। पक्कै पनि यो विषय हामी हाम्रो दर्शकहरूलाई यहाँ गराउन गइरहेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हजुर सर नमस्कार।
नमस्कार सर।
थोरै आफ्नो परिचय दिँदैछ, अलिकति त्यो आफ्नो विषयवस्तुलाई राखिदिनुहोस् न प्लिज हाम्रो अनलाइन टेलिभिजन हेरिरहेका दर्शकहरूलाई।
सर, मेरो नाम ढाका मोहन रानाभाट हो। म भरतपुर निवासी, वडा नम्बर 15 विष्णुपुर भन्ने ठाउँमा बस्छु सर। अस्थायी रूपमा बसेको हो म यहाँ। र चाहिँ मेरो छोरा विगत 3 वर्षदेखि कतारमा गएको हो र चाहिँ गएको 9 महिनामा चाहिँ जेलमा चाहिँ पर्न गयो, त्यो दुर्घटना भयो, केही चाहिँ अब हत्या आरोप लाग्यो। अनि त्यस पछाडि चाहिँ नि अब गएको 9 महिनामा चाहिँ हत्या आरोप लागेर कतारको चाहिँ ओक्रा जेलमा चाहिँ थुनिन बाध्य भएको छ। र चाहिँ उसलाई अहिले जिल्ला अदालतले ब्लड मनीको रूपमा 2,60,000 कतारी रियाल ब्लड मनीको रूपमा जरिवाना तोकेको छ सर। त्यस पछाडि चाहिँ 3 वर्षको जेल सजाय हो र 3 वर्षमा अब अहिले 30 महिना चाहिँ काटिसकेको छ। अब हामीले कार्तिकको पहिलो हप्ता या असोजको अन्तिम लास्ट समय भन्दा नि भयो, त्योभित्र चाहिँ हामीले उसलाई चाहिँ नेपाल झिकाउन सक्नु पाएदेखि हामीलाई त्योभन्दा गौरवान्वित केही हुने छैन सर।
अलिकति सर जोडिन चाहे हजुरको छोराको नाम चाहिँ के भयो, के हो सर?
बिनोद रानाभाट।
बिनोद रानाभाट। हजुर चाहिँ छोराको बुवा।
हजुर, म छोराको बुवा।
बिनोद रानाभाट कति वर्षदेखि कतारमा हुनुहुन्थ्यो?
3 वर्षदेखि कतारमा थियो र चाहिँ गएको 9 महिनामा चाहिँ जेलमा पर्यो र चाहिँ अहिले 30 महिना हुँदैछ सर।
जेलमा पर्यो। तपाईँलाई के लाग्छ कसरी जेलमा पर्नुभयो त्यो थोरै थोरै जानकारी दिनुहोस् न हाम्रो दर्शकहरूलाई, त्यो के खास के भएको थियो छोटकरीमा?
सर, अब त्यहाँ चाहिँ यो चाहिँ आफ्नै कोठामा नुहाउँदै थिएँ बाबा भन्थ्यो, नुहाउँदै थिएँ। अनि माथि चाहिँ ढनाङ ढुनुङ आवाज आयो, मान्छेहरू बोलेको पनि सुने उपल्लो फ्ल्याटमा।
हजुर।
अनि त्यो उपल्लो फ्ल्याटमा चाहिँ उनीहरूको कम्पनीको मान्छे पनि बस्दैन थियो, अर्कै कम्पनीको मान्छेहरू बस्थ्यो।
अह
र चाहिँ नुहाइसकेर चाहिँ धेरै समयपछि त्यो हल्लाखल्ला नै हरायो। अन्त चाहिँ किन को हल्लाखल्ला गरेछ, भुइँ गएर हेर्नु पऱ्यो भनेर चाहिँ जाँदाखेरि त त्यहाँ त कोही पनि थिएन अरे। नभएपछि अनि एकजना मान्छे ढलिराखेको रहेछ, त्यो पनि भारतीय नागरिक, इन्डियन।
अह
अनि म चाहिँ यसलाई चाहिँ उद्धार गर्छु या चाहिँ हस्पिटलसम्म लानु पऱ्यो, यसलाई चाहिँ चोटपटक लागेको छ, खुन बगेको रहेछ भनेर चाहिँ बोकेर तल झारेछ। झारेपछि त्यस पछाडि चाहिँ गाडी खोज्छु यताउति गर्छु भनेर चाहिँ हेर्दै हेर्दा हेर्दै अब पुलिस आइसकेछ। पुलिस आएपछि हाम्रो केटालाई चाहिँ फेरि बिनोद रानाभाटलाई पुलिसले लग्यो, जेलतिर लग्यो र चाहिँ त्यो भारतीय नागरिकलाई चाहिँ हस्पिटल लाने क्रममा बाटैमा चाहिँ अब उसको मृत्यु हुन गयो अरे।
हजुर हजुर।
मैले सुनेको त त्यही नै हो सर। अब विदेशको कानुन अब मलाई पनि त्यति जानकारी छैन।
भनेपछि हजुरको छोरा चाहिँ बाबु चाहिँ निर्दोष रहेछ उसले भने अनुसार, यसमा चाहिँ फसाइएको जस्तो देखा पर्यो नि सर यो त।
त्यही त नि बाबुले नै भन्छ मलाई फसाइयो बाबा, मेरो गल्ती छैन, मैले केही गल्ती गरेको छैन, मलाई दोष, मेरो केही दोष छैन, मेरो गल्ती नै होइन, मलाई चाहिँ अब त्यसरी फसाइयो, हाहार हल्ला गरेँ अनि किन गरेँ, पछि म जाँदाखेरि मान्छे लडिराखेको, त्यहाँ कोही पनि नभएको अवस्था। अनि मैले चाहिँ अब गएको 9 महिनामा मैले भाषा जान्ने कुरो नै भएन, भाषा पनि त्यति जानेको थिइनँ, तैपनि अब नजाने पनि म चाहिँ यसलाई चाहिँ हस्पिटलसम्म पुर्याउनु पाएँ बाँच्छ कि भनेर चाहिँ तल बोकेर लगेँ। मेरो त्यही नै मेरो ठुलो ठुलो भुल भयो।
बेसरी उहाँले पक्कै पनि आफ्नो सहयोगी भावनाले चाहिँ एउटा चाहिँ त्यस्तो ढलेको व्यक्तित्वलाई एउटा बचाउने प्रयास गर्नुभयो। त्यस कारणमा चाहिँ त्यहाँको अब हामी सबैलाई थाहा छ त्यो खाडी मुलुकको कालो कानुन होइन, त्यसमा चाहिँ उहाँ पर्नुभयो। यसमा सर राज्यले कुनै एउटा चाहिँ एक्सन लिएको छैन? त्यहाँ भएको राजदूतावासबाट केही के कुराहरूको केही एक्सनहरू भएन?
छैन सर, अहिलेसम्म हामीलाई चाहिँ 10 दिन 15 दिनमा चाहिँ एकचोटि बाबुले नै फोन गर्छ। अनि के अरे चाहिँ हामीले यहाँबाट गर्न मिल्दैन, ऊ आफैले चाहिँ मिलाएर कसरी गर्छ गर्नलाई म सन्चै छु, ठिकै छु, केही भएको छैन, तर चाहिँ सरकारी निकाय राजदूतावासहरू कोही आउनु भएको छैन अहिलेसम्म भन्ने कुरो गरेको थियो। र चाहिँ हामी यहाँ चाहिँ वैदेशिक रोजगार विभागमा पनि हामीले निवेदन दियौँ, अब उहाँबाट नि अब ठिक छ, कतारबाट केही मेसेज आयो भने तपाईँहरूलाई चाहिँ हामी सुनाउँछौँ, देखाउँछौँ भन्ने कुरो गर्नुभयो।
हजुर,
तर चाहिँ अब केही पनि अहिलेसम्म वैदेशिक रोजगार विभागले पनि हामीलाई चाहिँ बोलाएको नै छैन र चाहिँ उहाँले चाहिँ यो यो भयो, यो यो घटना छ, यस्तो भयो भनेर चाहिँ अहिलेसम्म सुनाउनु भएको पनि छैन।
केही पनि छैन। तर यसको जिम्मेवारी त राजदूतावासले लिनुपर्ने हो नि। त्यो ठाउँमा गएर स्थगल रिपोर्ट गरेर के हो कसो भनेर अलिकति लड्न सक्ने भनेको त राजदूतावास हो नि। यसले केही पनि एक्सन लिएन अहिलेसम्म।
अहिलेसम्म सर खोइ हाम्रो जानकारीमा छैन सर, त्यस्ता चाहिँ केही भएको भए बाबुले पनि भन्थ्यो होला, अरू साथीहरूले पनि भन्नुहुन्थ्यो होला, अहिलेसम्म हाम्रो जानकारीमा केही पनि छैन सर। र चाहिँ हाम्रो केही चाहिँ हामीले निवेदन पनि दिएको हो सर, कतार राजदूतावासमा निवेदन पनि दिएको।
अनि उहाँको हजुर
जुन बेला चाहिँ हाम्रो बाबु जेलमा परेको थियो त्यतिखेर चाहिँ जेलमा परेको अवस्थामा मेरो चाहिँ भाइ कतारमा थियो र चाहिँ उसले चाहिँ निवेदन दियो। निवेदन दिएपछि ठिक छ, केही चाहिँ अदालतले हामीलाई केही चिठीहरू या पत्रचार केही गर्यो भनेदेखि हामी गएर चाहिँ हेर्छौँ अनि तपाईँलाई चाहिँ खबर गर्छौँ भनेर भन्नुभएको अरे चाहिँ एमसिडरले। तर चाहिँ अब अहिलेसम्म त्यो चाहिँ भएन सर, त्यो पनि चाहिँ केही पनि खबर भएन।
एकदमै दुखद विषय। यो भिडियो पक्कै पनि यदि त्यो राजदूतावासमा पनि हेर्नुहुन्छ भने कहीँ पनि यो सकभन्दा सक्दो सेयर गरिदिनु होला दर्शकबिन। यो पीडादायी एउटा बाबाको घरमा को को हुनुहुन्छ? आमा पनि हुनुहुन्छ बाबुको?
बाबुको आमा छ।
अनि के भन्नुहुन्छ आमाले, के भन्नुहुन्छ? बचाइदिनुहोस् हाम्रो छोरालाई, के भन्नुहुन्छ?
आमा। हजुर।
नमस्कार।
नमस्ते आमा,
नमस्कार।
के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूले? यहाँ धेरै दर्शकहरूले हेर्नुहुनेछ यो भिडियोलाई, पक्कै पनि उहाँहरूलाई कस्तो मेसेज दिन चाहनुहुन्छ? बाबु एउटा चाहिँ खाडी मुलुक एउटा कतार जस्तो ठाउँमा देशमा चाहिँ एउटा फसाइएर जेलभित्र राखिएको छ, त्यत्रो रकम चाहिँ ब्लड मनी चाहियो भनेर चाहिँ उहाँबाट यो मेसेज पनि आएको छ। भर्खर उहाँ बाबुको बुबाले राखिदिनु भयो। हजुरले के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई भनिदिनु।
अब मेरो छोरो अब विदेशमा गएर त्यस्तो भयो, सबै नेपाली दाजुभाइ बा आमा दिदी बहिनी सबैले मेरो छोरालाई उद्धार गर्नु।
पक्कै पनि दर्शकबिन यो एकदमै संवेदनशील दुखद विषय हो। एउटी आमाभित्र कस्तो के के एउटा चाहिँ घटेको होला भन्ने तपाईँ आफै अन्दाजा लगाउन सक्नुहुन्छ। यो विषयलाई सकभर सक्दो सेयर गरिदिनु होला, सहयोगी मनहरूसँग पुर्याइदिनु होला। एउटा प्रवासमा एउटा चाहिँ एउटा हाम्रै नेपाली दाजुभाइप्रति भएको यो चाहिँ एउटा चाहिँ यो जो निर्णय गरियो, एउटा मृत्युदण्ड दिने एउटा जेलमा चाहिँ राखिएको छ। यदि यति समय 6 महिनाभित्र यदि पैसा सङ्कलित नभएको खण्डमा फेरि उहाँहरूले अर्कै कारवाही गर्न सक्नुहुन्छ उहाँहरूलाई होइन। यो एकदमै संवेदनशील विषय हो। आमा सुन्नु भएको छ?
हजुर सुनेको छु सर।
अलिकति भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई, भनिदिनुहोस् मेरो छोरालाई बचाइदिनुहोस्, सहयोग गरिदिनुहोस्।
अब यति ठुलो रकम सर हामीसित केही छैन, हामी धेरै गरिब छौँ, कुटो कोदालो गरेर खाने मान्छे हो, घर कमाउने पनि कोही छैन सर, हाम्रो केही छैन। सबै मिलेर विदेशमा बस्ने स्वदेशमा बस्ने सबै मिलेर मेरो छोरालाई उद्धार गरिदिनु होला। अब
अहिले कहाँ छ हजुरको बसोबास आमा?
यही चितवन फुलबारी हो सर।
चितवन फुलबारीमा हुनुहुन्छ। एकछिन म हजुर, एकछिन म बाबुको बाबासँग जोडिने प्रयास गर्छु, एकछिन उहाँलाई दिनुहोस् त।
हजुर, बिचमा।
हजुर सर नमस्कार।
हजुर सर, हजुर सर, अलिकति नजदिक आइदिनु होला, अलिकति क्लियर भएन। ठिकै छ हजुर। आमाले त आफ्नो कुरा राखिदिनु भएको छ, बोल्न पनि सक्नु भएन बिचरा, हामीले त्यो बुझ्न सकिन्छ। एउटा चाहिँ बाबुलाई अब कति समय दिएछ यो सर, यस्तो निर्णय कति समय भयो आएको उहाँबाट, यो कति समय भयो एक्ज्याक्टली?
यो अदालतले गरेको निर्णय सर अब अहिले 10 महिना जति भयो होला सर।
10 महिना भयो। तपाईँहरूले नेपालमा के अभियानहरू पनि सुरु गर्नु भएको छ यस विषयलाई लिएर?
हामीले चाहिँ सानो समिति गठन गरेका छौँ सर। अनि त्यसमा चाहिँ हामीले ब्याङ्कको चाहिँ खाताहरू खोलिएको छ।
हजुर।
अनि सबैलाई चाहिँ हार गुहार गर्न चाहिँ के गरेर हुन्छ, कसरी हुन्छ भनेर चाहिँ सबैलाई चाहिँ हात जोड्ने काम गरेको छौँ सर।
10 महिना
बाँकी त अब मलाई पनि त्यति थाहा छैन, यो विषय कहिले नपरेको नभोगेको, कसरी जाँदा के हुन्छ, कहिले पनि अब यस्तो अप्ठ्यारो पर्यो, यति चाहिँ गाह्रो हुँदो रहेछ।
हो, बेस बेस
अब मैले पनि बुझेको थिइनँ कि चाहिँ कसरी जाने भन्ने कुरो। अनि धेरै साथीहरूले कहिले कसैले केही कतैबाट जाँदा हुन्छ भन्छन्, कसैले यसो गर्नु भन्छन्।
हो,
अब उहाँहरूले जे जे भन्नुहुन्छ मैले त्यही त्यही गर्दै गएँ। तर चाहिँ ठ्याक्कै चाहिँ अब सबैको चाहिँ कुरा चाहिँ मिल्दो रहेनछ।
एकदम
कता कता हामी चाहिँ फेल खाइयो सर। अहिलेसम्म चाहिँ यो अवस्थामा हामी चाहिँ अहिलेसम्म अलिकति माथि केही कलेक्सनहरू, डोनेसनहरू, डोनरहरू, हाम्रो सहयोगी मनहरू, हातहरू हामीले पाउँथ्यौँ होला। अहिले हामी चाहिँ अलिक ढिलै भएको हो जस्तो भएको छ सर।
पक्कै पनि यो चाहिँ एकदमै गम्भीर विषय छ। एकजना नेपाली हाम्रै दाजुभाइ एउटा कतारको जेलमा यो परेको अवस्थामा यत्रो एउटा चाहिँ ब्लड मनी मागिरहेको छ। तपाईँले यत्रो 10 महिना भयो अहिलेसम्म कि राज्यलाई ढोकी अनि कुनै एउटा चाहिँ यस्तो केही पनि एउटा प्रयास गर्नु भएन?
हामीले गऱ्यौँ सर, हामी वैदेशिक रोजगारमा नि विभागमा नि गयौँ। त्यस पछाडि चाहिँ यहाँ चाहिँ अब ठुलो नेताहरू चाहिँ कहीँ चाहिँ अब उनीहरूको चाहिँ मिटिङ हुन्छ, सम्मेलन हुन्छ। हामी चाहिँ नगरपालिका मेयरसम्मलाई चाहिँ हामीले रेणु दाहाल हुनुहुन्छ यहाँको मेयर, उहाँलाई पनि गएर त्यहाँ भेट्ने काम भयो। हाम्रो बाबुको चाहिँ कतारबाट जिल्ला अदालतले गरेका चाहिँ डकुमेन्टहरू पनि हामीले चाहिँ उहाँलाई चाहिँ फोटोकपी गरेर दिने काम पनि गऱ्यौँ।
उहाँले के भन्नुभयो त?
हामी गर्छौँ यिनीहरू चाहिँ भन्नुहुन्छ, तर चाहिँ कहिले पनि केही गर्नु हुँदैन।
कसले पनि केही गर्नुहुन्न। अब हामीसँग समय धेरै पनि छैन, कति महिनाको समय दिएको छ कतारबाट?
अब चाहिँ वैशाख के अरे चाहिँ असोजको चाहिँ अन्तिमसम्म चाहिँ असोजको महिना सम्झिनुपर्छ सर हामीले, किनभने
भनेपछि अब हामीसँग कति महिना बाँकी छ?
त्यस्तै होला 4 महिना 5 महिनाको हाराहारीमा होला हामी।
त्यसपछि उनीहरूले के भनेको छ? त्यो चाहिँ कुरा गर्न सकेन भने के हुन्छ यसको निर्णय?
के हुन्छ सर, अब विदेशको कानुन हो, के हुन्छ त्यो हामीलाई पनि जान्ने कुरो भएन। अब बाबुले पनि अब कोही बा के हुन्छ हुन्छ, अहिले फेरि चाहिँ यो चाहिँ सर्वोच्चमा जान्छ भन्ने मैले हल्का सुनेको छु। सर्वोच्चले के फैसला गर्छ, कसो गर्छ, अनि त्यो अर्कै चाहिँ फैसला निर्णय के हुन्छ कतारको चाहिँ अब त्यहाँको सिस्टम।
हजुर। यो विषयवस्तुलाई सर, यो विषयवस्तुलाई लिएर रवि लामिछानेजीको ढोका खटखटाउन पुग्नु पर्थ्यो, एकचोटि प्रयास गर्नु भएको?
म गएँ सर, मैले चाहिँ यहाँबाट चाहिँ बाबुको सबै डकुमेन्ट लिएर गएँ। त्यस पछाडि रवि सरलाई मैले भेट्न सकिनँ, मैले उहाँ गएर पनि फोनमा कुरा गरेँ। उहाँले चाहिँ म युवराजजीलाई चाहिँ म चाहिँ तपाईँले तपाईँको काम गरिदिनुहुन्छ, म उहाँलाई कुरा गरिदिन्छु भनेपछि पछि एकछिनपछि फेरि युवराज आएर चाहिँ को चितवनबाट आएको भनेर भन्नुभयो। म सर भनेर भनेको, नमस्कार सर गरेँ। अनि त्यस पछाडि चाहिँ उहाँले भित्र लानुभयो जाऊँ भनेर। अनि उहाँले चाहिँ मेरो फोटो लिनुभयो, बाबुको फोटो लिनुभयो। त्यस पछाडि सबै युवराजजीले।
रवि सरले, युवराजजीले, हजुर।
अनि त्यस पछाडि चाहिँ उहाँले ठिक छ तपाईँको चाहिँ हामी चाहिँ टाइम मिलाएर चाहिँ अपडेट गराउँछौँ हजुरलाई के भइरहेछ भनेर भन्नुभयो। तपाईँहरू जाँदा हुन्छ फर्किनुहोस् भनेर भन्नुभयो। हामी चाहिँ सबै डकुमेन्ट दिएर हामी फर्क्यौँ। अनि फर्केको चाहिँ अब एक हप्तासम्म त हामी केही पनि भनेनौँ। अनि एक हप्तापछि फेरि म आफैले युवराज सरलाई फोन गरेँ। अनि चाहिँ नि तपाईँ चाहिँ news24.com चाहिँ गएर चाहिँ सर्च गरेर हेर्नु भन्नुभयो। मैले सर्च गरेर हेर्दा मैले भेटिनँ सर। अनि त्यस पछाडि चाहिँ मैले भेटिनँ।
केही पनि भेट्नु भएन।
अनि रवि सरलाई पनि मैले फेरि फोन गरेँ, सर मैले यसरी आएको थिएँ, हजुरले बोलाएर आएको, अनि हजुरले चाहिँ युवराज सरलाई चाहिँ हजुरले म भनिदिएको छु त्यहीँबाट चाहिँ गर्नु है भनेर भन्नुभएको थियो। अनि मैले सबै डकुमेन्ट त्यहाँ दिएर आएको भनेर भने खोइ उहाँले के गर्नुभयो भएन, उहाँले बनाएर दिने हो मलाई, मैले चाहिँ ऊ मात्रै गर्ने हो, उहाँ सबै कुरो त मलाई थाहा हुँदैन नि त, मैले मेरो दिमाग पनि रहँदैन भनेर भन्नुभयो।
हो, एटलिस्ट उहाँहरूले एउटा चाहिँ सानो हेल्प गरिदिएको भए पनि, उहाँहरूले केही गर्न नसके पनि एउटा एम्बेसीसँग सम्पर्क गरेर यो विषयलाई चाहिँ उहाँ घचघचाइदिएको भए एटलिस्ट यस्तो भइरहेको छ के छ भनेर उहाँले चाहिँ अलिकति खोज तलास यसको बारेमा गर्न सक्नुहुन्थ्यो उहाँको मार्फत।
सक्नुहुन्थ्यो सर। मैले त्यहाँ 6 महिना पहिले म गएको, 6 महिना करिब 6 महिना भइसक्यो अहिले म उहाँ गएर।
भनेपछि उहाँले केही पनि गर्नु भएन। न्युज 24मा चाहिँ गएर हेर्नुहोस् आइसक्यो भन्नुभयो, अरू केही पनि तपाईँलाई जानकारी छैन।
छैन सर, केही पनि भेटिएन। मैले सर्च पनि गरेँ, हेरेँ, अब म कहीँ पनि नभेटेपछि अनि फेरि ठिक छ पनि अब गर्नु भएन भन्ने
पक्कै पनि यो विषयलाई तपाईँको यो आवाज सुनिसकेपछि अलि धेरै मिडियामा पनि यो जानेछ, उहाँहरूले पनि पक्कै हेर्नुहुनेछ, यसलाई एउटा गम्भीर तरिकाले सबैले लिनुहुनेछ भन्ने म आशा पनि गर्दछु। अब थोरै हामी जोडिने क्रममै छौँ। बाबुको अवस्था अहिले कस्तो छ?
बाबुको अब बाबा ठिकै छ, हामीसँग चाहिँ त्यत्रो रकम पनि छैन, म कसरी आउने, तपाईँले के व्यवस्था गर्नुहुन्छ, कसरी हामीले कहाँबाट जुटाउने यत्रो पैसा, अब हामीसँग यत्रो जुटाउने हैसियत पनि छैन, अब पैसा कहीँ सबै मनहरू चाहिँ कहीँ पाउनुभएको छ, कसैले तपाईँलाई केही आश्वासन दिएको छ कि छैन, अनि कसरी अब ठिक छ, कसैले चाहिँ सहयोग हात मनहरू हातहरू चाहिँ बढ्यो भनेदेखि सायद म आउँला या आउँला निकाल्नु होला उहाँहरूले, त्यो भेटिएन भने त बाबा म कसरी निस्कने, मेरो अब खै अब म यसै भन्न सक्दिनँ के हुन्छ भनेर भन्छ बाबु।
पक्कै पनि यो विषय एकदमै ढिलो भए पनि धेरै दर्शकहरू माझ पुग्नेछ भन्ने म आशा गर्दछु। धेरै दर्शकहरूले हेर्नुहुनेछ। हामीहरूलाई चाहिँ बाबुको फोटो पनि दिनुहोला, बाबु कुनै भिडियो क्लिपहरू छ भने पनि देखाइदिनु होला। बाबुको फोटो चाहिँ हामीलाई चाहिँ दिनुहोला है त। दर्शकहरूले पनि हेर्नुहुन्छ कस्तो छ बाबु। अहिले बाबु कति कति वर्षको उमेरमा हुनुहुन्छ?
अहिले यो 54 सालको हो सर, त्यही 22 वर्ष भयो होला।
22 वर्ष भयो। त्यो अवस्थामा चाहिँ त्यसरी त्यहाँ जाँदाखेरि, त्यो रुममा जाँदाखेरि चाहिँ त्यो एउटा चाहिँ इन्डियन नागरिक ढलेको रहेछ, अनि चाहिँ त्यसरी चाहिँ बाबुलाई फसाइयो भनेर उसले हजुर अलि नजिक गरिदिनुहोस्।
हजुर, त्यही 22।
ठिक छ, यसलाई चाहिँ छुट्टै पनि त अलिक क्लियर देखिएछ, यस्तै राखिदिइरहनु एकछिन। ठिक छ, अरू अरू फोटो पनि हामीहरूलाई दिनु होला, हामीले यसमा जोडेर दर्शकहरूलाई देखाउने प्रयास गर्नेछौँ।
म अहिले एकछिनमा पठाइदिन्छु सरलाई।
हुन्छ, बेसरी पनि हुन्छ। हुन्छ सर, यो भयो। अब तपाईँले चाहिँ अरू अब हामीहरूलाई धेरै दर्शकहरूले हेर्नु भएको छ यहाँ, संसारभरिबाट विश्वभरिबाट धेरै दर्शकहरूले हेर्नुहुनेछ पक्कै पनि। अब उहाँहरूलाई फेरि म जोडिने क्रममा छु, कस्तो मेसेज दिन चाहनुहुन्छ अब?
अब कस्तो भन्नाले अब सबै चाहिँ मेरा दाजुभाइ नेपालका चाहिँ हाम्रै नेपालीको मनलाई चाहिँ अब सबैले चाहिँ चिन्नुहुन्छ, सबैले जान्नुहुन्छ। नेपाली चाहिँ एकदम निस्वार्थी हुन्छन्, सबैले चाहिँ मनमा चाहिँ राख्नुहुन्छ, सबैले चाहिँ यसलाई चाहिँ हातेमालो गरेर सिप उठाएर चाहिँ घैला भर्ने भन्छन् सर। हातेमालो गरेर सबै दाजुभाइ दिदीबहिनी इष्टमित्र सबै देश विदेशमा रहनुभएका सबैले चाहिँ यसलाई हातेमालो गरेर यो बाबुलाई चाहिँ नेपाल ल्याइदिनुहुन्छ होला, ल्याइदिनुहोस् भन्ने मेरो अपिल। त्यो चाहिँ उहाँहरूलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। यो गरिदिनुहोस् भनेर चाहिँ म धेरै धेरै चाहिँ आशा भरोसा उहाँहरूको चाहिँ मन दिमाग उहाँहरूको आशीर्वाद हाम्रो बाबुलाई चाहिँ पुगोस् भन्ने चाहिँ म चाहन्छु सर।
यो कुराहरू अलि ढिलो पनि गरिदिनु भयो हजुरले मिडियामा ल्याउनको लागि। मैले हिजो
हजुर सर, मलाई पनि थाहा भएन, जानिनँ, मैले चाहिँ त्यति एक्सपिरियन्स भएन मलाई पनि, अब त्यही कारणले चाहिँ ढिलो भएको हो। अनि एक त पहिला अदालतले फैसला गर्न ढिलो भयो, त्यस पछाडि चाहिँ फैसला के आउँछ भन्ने भयो, त्यो अनि फैसला आइसकेपछि कुन बाटो जाने कसरी जाने भन्ने भयो। म आफै पनि यहाँ घरमा थिइनँ, म पनि चाहिँ कता मलेसियामा थिएँ सर। यहाँ कता यहाँले चाहिँ फैसला भइसकेपछि बल्ल म नेपाल आएको हो। म भदौको अन्तिममा आएको थिएँ यहाँ नेपालमा। म पनि वैदेशिक रोजगारको चाहिँ सिलसिलामा थिएँ। अब बाबुलाई चाहिँ जाँदाखेरिको चाहिँ अब यहाँ पनि अब पढ्दा पढ्दैको बाबुलाई पठाइयो, घरको अवस्था एकदम कमजोर भयो, अनि पढ्दा पढ्दै बाबुलाई पठाइयो, केही गर्ला, दुई चार पैसा कमाउला, घरलाई मलाई पनि सहयोग होला, घर परिवार भाइहरूलाई पनि केही चाहिँ राहत होला भनेर पठाइयो सर। आखिरीमा अब त्यो हुन पुग्यो। सबै नेपाली दाजुभाइले चाहिँ मिलेर यसलाई चाहिँ नेपाल झिकाउने अभियानमा चाहिँ जोड दिनुहोस् भन्ने चाहिँ म हजुर।
बेसरी पनि। अनि त्यो बाबु गएको कतारको कुन कम्पनीमा हो त्यो?
कम्पनी अल ग्रुप कम्पनी हो सर।
हजुर, त्यसमा अरू अरू नेपालीहरू पनि हुनुहुन्थ्यो?
अल ग्रुप कम्पनी हो, अल ग्रुप क्लिनिङ पदमा गएको क्लिनर हो सर।
त्यो कम्पनीमा अरू नेपाली कार्यरत पनि हुनुहुन्थ्यो?
हुनुहुन्छ, अझै नै हुनुहुन्छ होला, अब त्यो त मलाई त थाहा भएन, मलाई पनि अब त्यो जानकारी
यो सम्बन्धित विषयमा अरू कुनै साथीहरूले केही जानकारी दिनुभएको त छैन त्यहाँबाट? खास के भएको भन्दा अरू अरू
छैन अहिलेसम्म। हामी सम्पर्कमा, हाम्रो सम्पर्कमा कोही पनि आउनु भएको छैन।
कोही पनि आउनु भएको छैन। सिर्फ तपाईँको बाबुसँग डाइरेक्ट कुरा हुन्छ अनि बाबुले एउटा बाबा आमालाई त साँचो कुरा नै भन्ने भयो होइन, के भएको खास वास्तविक?
हजुर, अब त्यही अब उसले त त्यसै भन्यो, मैले अघि नै भनिहालेँ। अब मैले चाहिँ बचाउने क्रममा मलाई चाहिँ यस्तो तैँले गरेको हत्या हो भनेर चाहिँ भन्ने आरोप लाग्यो सर।
हजुर।
बाबा, मैले नखाएको बिख मलाई लाग्यो, मैले नगरेको चिज पनि मलाई लाग्यो। म एउटा चाहिँ मेरो हाम्रो देशको पनि होइन, नेपाली पनि होइन, इन्डियालाई चाहिँ एउटा छटपटाएको मान्छेलाई मानवताको नाताले म यसलाई चाहिँ हस्पिटलसम्म पुर्याउँछु भन्ने सोच राखेर म चाहिँ त्यसलाई गाडीको व्यवस्था गर्नको लागि यताउति घुमेँ। अनि चाहिँ गाडीले ट्याक्सीहरूलाई चाहिँ बोलाउने कोसिस गर्दा गर्दै पुलिस आएर मलाई नै चाहिँ समातेर गिरफ्तार गरेर लग्यो र चाहिँ थुनामा राख्यो। अनि त्यसैको प्रक्रियामा सिलसिलामा मुद्दा चलाइयो, मुद्दा चलाइयो र चाहिँ फिङ्गर प्रिन्टको आधारमा मलाई चाहिँ फसाइयो र चाहिँ म फसेँ विदेश। त्यहाँ चाहिँ छुन हुँदो रहेनछ, मेरो गल्ती पनि भयो, त्यो चाहिँ लडेको थियो, लडेर राखेको छ भनेर म फरक्क फर्केर आएको भए मलाई केही हुँदैन थियो, मेरो फिङ्गर प्रिन्ट पनि आउँदैन थियो भन्ने चाहिँ कुरो भन्छ बाबुले।
यत्रो यत्रो दुर्घटना घट्यो त्यहाँ, त्यत्रो भयो, एउटा नेपालीमाथि एउटा चाहिँ एउटा मृत्युदण्ड दिन सकिने, यदि चाहिँ यो सम्भव भएन भने मृत्युदण्ड पनि दिन सकिन्छ, त्यहाँको कानुनको भरोसा छैन। यत्रो यत्रो गम्भीर विषय, यत्रो हुँदा हुँदै पनि त्यहाँको राजदूतावासले कुनै एक्सन लिएन भन्दाखेरि हामी अचम्मित छौँ।
त्यहाँको कानुनको भरोसा छैन सर, अब
एटलिस्ट उहाँहरूले केही खोज तलास।
छैन सर, छैन सर। हामीले निवेदन पनि हामीले आफैले दिएको हो र चाहिँ बाबु कहाँ छ भनेर म आफैले चाहिँ आफ्नै भाइहरूलाई चाहिँ खोज्न लगाएँ, भाइहरूले खोज्नुभयो र चाहिँ अब कहाँ छ कसरी छ भनेर चाहिँ अब हामीले आफैले पत्ता लगाएर हामीले आफैले खोजी हिँडेर चाहिँ उसँग गएर जेलमा पनि भेट्ने अवसर पनि दिइयो हामीलाई। भाइहरू अहिले पनि चाहिँ भाइ जाने भेट्ने गर्छ। त्यसरी चाहिँ दिएको त छ, भेट्न जाने अनि यसो खर्च जाने, यसो बाबुलाई चाहिँ खर्च पानी दिने आउने गर्छ त्यो भाइले। त्यही हो सर, अरू त के हुने अब यस्तो हामीलाई चाहिँ अब यस्तो चाहिँ थियो।
एकदमै एकदमै गम्भीर विषय छ यो घटना। पहिलो घटना पनि होइन, यस्तै नेपालीहरूलाई पहिलो अरू अरू समयमा पनि यो खाडी मुलुकमा यसरी फसाइएको, यस्तो ब्लड मनी तिरेर अरू निकाल्न पनि हामी सफल पनि भएका छौँ पछिल्लो समयमा हेर्दाखेरि।
हजुर।
यो पनि हामी आशा राखौँ, पक्कै पनि यहाँ धेरै नेपालीहरू हुनुहुन्छ जो सहयोगी मन लिएर बस्नु भएको छ, संसारभरि छरिएर बस्नु भएको छ। उहाँहरूले पक्कै पनि केही न केही एउटा अभियान चलाएर हुन्छ कि, एउटा थोरै धेरै एउटा सङ्कलन गरेर हुन्छ कि, केही पनि गरेर हुन्छ कि, छिटोभन्दा छिटो बाबुको उद्धार गर्नेमा उहाँहरूले एउटा चाहिँ जमर्को एउटा चाहिँ प्रयास गर्नुहुनेछ। एउटा चाहिँ यो अभियान गरेर हुन्छ कि के कसो गरेर हुन्छ कि, हामी सबै जुटेर यसलाई सफल पार्नेतिर हामी सबै लागौँ भन्न चाहन्छु। सबै दर्शकहरूलाई यो अनुरोध पनि गर्न चाहन्छु। हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। अब जहाँ जाँदै हामी एकदमै अन्तिममा छौँ, अरू केही कुराहरू भन्नु छ कि छुटेको कुराहरू तपाईँलाई लाग्छ कि मैले भन्नुपर्छ?
ठिकै छ र अब यस्तै हो। अब मैले हिजो पनि भने, वेस्टलाइन पनि भने, अहिले हजुरसँग पनि भने, जे हो तथ्य तथ्य मैले प्रत्यक्ष रूपमा भनेको छु। मैले चाहिँ जे मैले सुनेको छु बाबुबाट, जे पाएको छु, उसले जे भनेको छ मैले त्यही भनेको छु। अब मैले अरू बाँकी त मैले के छु र अब सबै देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सबैले हातेमालो गरेर यसलाई ल्याउने अभियानमा चाहिँ जोड दिनुहोस्। जे जति सक्नुहुन्छ तपाईँहरूले चाहिँ अब आफूले चाहिँ गरेको मेहनतबाट सानो चाहिँ हजुरको योगदानले पनि ठुलो चाहिँ राहत हुन मिल्नेछ हामी जस्तो पीडितलाई, त्यही भन्न चाहन्छु।
पक्कै पनि। अब तपाईँलाई चाहिँ कसरी चाहिँ यो अभियानमा चाहिँ कसरी दर्शकहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ त्यसको पनि हामीले तलतिर लेखेर दिनेछौँ डिस्क्रिप्सनमा। तपाईँलाई कसैले सम्पर्क गर्न चाहनु भयो भने तपाईँले आफ्नो डाइरेक्ट मोबाइल नम्बर दिन सक्नुहुन्छ?
सक्छु सर।
या अलि भनिदिनुहोस्, दुई पटक भनिदिनु होला फेरि नम्बर,
अहिले 9811838008,
फेरि एकचोटि भनिदिनुहोस्,
999811838008।
फेरि नेपालीमा भनिदिनुहोस् एकपटक।
यो मेरो 98 के 99811838008। यो चाहिँ मेरो सम्पर्क नम्बर हो।
तपाईँको नाम, तपाईँको पुरा नाम?
मेरो नाम, पुरा नाम चाहिँ ढाका मोहन राणा हो, रानाभाट।
हजुर
ढाका मोहन रानाभाट हो मेरो पुरा नाम।
हजुर
अब मेरो छोराको नाम बिनोद रानाभाट हो। र चाहिँ हामीले चाहिँ अब उहाँहरूले चाहिँ सहयोगको लागि खाता नम्बर खोज्नुहुन्छ भने नि बिनोद रानाभाट रिहाई तथा उद्धार समितिमा हो पठाउने, कृषि बिकास बैंक ०५०८८०१३३७०९४०13।
हजुर। फेरि एकपटक रिपिट गरिदिनुहोस्।
फेरि एकपटक कृषि विकास बिनोद रानाभाट रिहाई तथा उद्धार समिति, कृषि बिकास बैंक ०५०८८०१३३७।